हाम्रो राजस्व किन बढेको छैन? हामी त भनौँ होला नि त, सार्वजनिक खपतको लागि त हामी भनौँ होला, पोहोरको तुलनामा अहिले चाहिँ पोहोर 3% बढाएको थियो, अहिले 17% बढ्यो भनेर चाहिँ हामी आत्मवृद्धि त गरौँला, तर त्यो हामीलाई चाहिने चाहिँ लेभलमा छैन नि। त्यो हामीलाई त चाहिँ एकदमै धेरै परिणाम चाहिँ यति धेरै बिग्रिएको छ कि त्यो बढ्नुपर्ने छ। राजस्व किन बढेन? राजस्व किन बढेन भन्दाखेरि मेरो चाहिँ के अरे यो लेमेनको एउटा आँखाले भने, किन म अर्थविद होइन, अर्थशास्त्री पनि होइन, अर्थमन्त्री पनि भएर त्यहाँको चाहिँ बारेमा नीतिगत चाहिँ छलफल जान्ने बुझ्ने अवसर पनि मिलेको छैन होइन। त्यसमा म तपाईँहरूभन्दा यो के अरे पत्रकार साथीहरू, यो क्षेत्रका साथीहरूभन्दा म धेरै यहाँ चाहिँ त्यसको चाहिँ म विद्यार्थी भन्दा पनि हुन्छ, विद्यार्थी अझै पढ्न सुरु छ, पढाइ त्यो पनि छैन। एउटा एकदम सामान्य लेमेनको हिसाबले मैले के भन्छु भनेदेखि अर्थतन्त्रमा हाम्रो चाहिँ के अरे राजस्व चाहिँ चाहिए अनुसारको उठ्न नसकेको एउटा कारण मैले देखेँ, म चाहिँ के अरे मेरो सोझो आँखाले देखेको कि हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ राजस्वको मूल स्रोत चाहिँ भनेको भन्सार राजस्व हो, आयातमा चाहिँ आधारित राजस्व हाम्रो होइन। त आयातै भएको छैन, सबै आयात ठप्प भएपछि के हुन्छ भनेदेखि हाम्रो राजस्व चाहिँ बढ्नै सकेको छैन। अरू क्षेत्रको राजस्व क्षेत्र हामीले बढाएकै छैन पहिले पनि। पोलिसी त्यहाँभित्र कतिपय पोलिसीगत चाहिँ के अरे कन्सटेन्टहरू छन्, ऐन कानुनको चाहिँ के चाहिँ समस्याहरू छ, यस्ता सबै चिज हिसाबले गर्दाखेरि। अनि अस्ति मलाई एकजना साथीले भनेको थियो, यो आयात चाहिँ तपाईँको के अरे रोकिने बित्तिकै जस्तो त्यसले चाहिँ पुँजीगत खर्चमा पनि समस्या परिहाल्छ, राजस्वमा त समस्या परिहाल्यो। आजको दिनमा हाम्रो चाहिँ यो 16 पञ्चवर्षीय योजनाले भनेको छ एउटा कुरा क्या, हामीलाई चाहिँ तपाईँको के अरे साँच्चै नै 16 पञ्चवर्षीय योजनाको चाहिँ लक्ष्य हासिल गर्ने हो भने पूर्वाधारमा चाहिँ धेरै चाहिँ 112-13 खर्ब चाहिन्छ यो 5 वर्षभित्र भनेको छ। त्यसको 2 वर्ष त गइसक्यो होला जस्तो लाग्छ मलाई, अब 3 वर्ष बाँकी होला होइन। अब हामी कति खर्च पूर्वाधारमा कति खर्च गरिरहेको छौँ अहिले? त्यसमा चाहिँ त्यो सबै निजी क्षेत्रले धेरै भाग छोडिदिँदाखेरि सरकारको भागमा चाहिँ 3500 खर्ब चाहिँ भन्दाखेरि पनि त एक वर्षमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो बजेट कति आउनुपर्ने हो? 7 खर्ब आउनुपर्ने होइन। आज हामी के अरे 1.31 भनौँ न खर्ब चाहिँ छुट्याउँछौँ, त्यो पनि आधा पनि खर्च हुँदैन। हाम्रो अर्थतन्त्रको समस्या त्यहीँनिर छ, ठुलो समस्या। पुँजीगत समस्या, खर्च नहुने कुरै चाहिँ ठुलो समस्या हो नि। त्यो त्यसै धेरै कारण छन्, त्यसको नीतिगत कारणहरू छ, त्यसको कानुनी कारणहरू छ, त्यसको चाहिँ हाम्रो चाहिँ के अरे ब्युरोक्रेसीको काम गर्ने स्टाइलको कुरा छ, सरकारको चाहिँ तपाईँको पोलिसीहरूमा चाहिँ तपाईँ अपडेट हुन नसक्दिनको समस्याहरू छ, एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचको चाहिँ असमझदारी भन्नुहोस् या चाहिँ या आफू एउटाले अर्कोलाई चाहिँ के अरे कम्पिटिटर जस्तो ठान्ने या चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे पक्ष प्रतिपक्ष जस्तो ठान्ने परिस्थिति छ। निर्माणको काम गऱ्यो भने वनले रोकिराखेको हुन्छ, 3-4 वर्ष रोकिदिएको हुन्छ सडक चाहिँ सडकको लागि। अनि पोल चाहिँ तपाईँको त्यहाँ खडा हुन्छ, त्यो बाटो बनाउनु पऱ्यो होइन, अनि पिच गर्ने बेला भइसक्यो त्यो पोलै हट्दैन, त्यो उद्योग के अरे बिजुली मन्त्रालयले पोलै हटाउँदैन। यस्तै यस्तै चाहिँ चिज छ कि हाम्रो एकले अर्कोको चाहिँ तपाईँको छ भने त्यस कारणले यो सबै चिजमा हाम्रो छलफल भएको छ र हामीले के भनेका छौँ र हाम्रो चाहिँ के अरे अघि चन्द्रजीले पनि भन्नुभएको छ, अरू साथीहरू चाहिँ राजेशजीले पनि भन्नुभयो, हाम्रो कमलेशजीले, हाम्रो चाहिँ रविजीले थुप्रै कुराहरू आउनु भएको छ। म त्यसमा लामो चाहिँ कुरै गर्न चाहन्न कि हामी चाहिँ अहिले चाहिँ के प्रयत्न गरेको भनेदेखि रेस्पोन्सिभ चाहिँ हुनु पऱ्यो सरकार। केमा रेस्पोन्सिभ हुनु पऱ्यो? दुग्ध किसानहरूको चाहिँ वर्षौँदेखिको चाहिँ समस्या हो, त्यो समस्या रेस्पोन्सिभ हुनु पऱ्यो भनेर अघिल्लो पटक हामीले 60 करोड चाहिँ छुट्याएर चाहिँ लु गर्ने, दसैँ अगाडि चाहिँ गर्ने, रेस्पोन्सिभ छौँ हामी भनेर देखाउनलाई गरेको, त्यो पर्याप्त थिएन। त्यो उखु किसानहरूको जहिले पनि समस्या भइरहेको हुन्छ, तिनीहरूसँग सरकार रेस्पोन्सिभै छैन। किन रेस्पोन्सिभ नहुने? त्यसको लागि रेस्पोन्सिभ हुनुपर्छ भने केही न केही चाहिँ के अरे टोकन कामहरू गरेको हामीले।